आगामी 20औं एसियाली खेलकुद सन् 2026 को सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म जापानमा हुँदैछ। यसैका तयारीका लागि खेलाडीहरू पुनः जुटेका छन्। जेन–जी आन्दोलनका कारण प्रभावित मिसन 2026 अन्तर्गत नेपालका राष्ट्रिय टिम तयारीको विशेष प्रशिक्षण शुक्रबारदेखि फेरि सञ्चालन हुन थालेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपले सोही एसियाली खेलकुदको तयारीका लागि 2080 साल माघ 15 गतेदेखि विशेष प्रशिक्षण सुरु भएको थियो। 19औं संस्करणको एसियाली खेलकुद सोही वर्षको असोज 6 देखि 21 गतेसम्म चीनको हाङझाउमा भएको थियो। त्यसयता नियमित रूपमा विशेष प्रशिक्षण हुँदै आएको छ। यद्यपि जेन–जी आन्दोलनले प्रशिक्षण प्रभावित हुन पुग्यो। उत्पन्न परिस्थितिका कारण खेलाडीले 5 दिन प्रशिक्षण गर्न पाएनन्। मिसन 26 मा रहेका 9 खेलमध्ये नेपाली राष्ट्रिय महिला भलिबल टोलीले शुक्रबार प्रशिक्षण गरे। मुख्य प्रशिक्षक जगदीश भट्टले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा प्रशिक्षण गराएका थिए। राखेप सदस्य सचिव टङ्कलाल घिसिङले पनि प्रशिक्षण निरीक्षण गरेका थिए। नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले यो आर्थिक वर्षका लागि मिसन 26 को प्रशिक्षण भदौ 1 गतेदेखि सुरु गरेको थियो। आन्दोलनले स्थिति असहज बन्दै गएपछि खेलाडी प्रशिक्षण गर्न पाएका थिएनन्। विशेष प्रशिक्षणमा कराते, तेक्वान्दो, पारासहित बक्सिङ, एथलेटिक्स, जुडो, महिला कबड्डी, महिला भलिबल, गल्फ र कुस्ती गरी 9 खेलमा 110 जना खेलाडी सहभागी छन्। प्रशिक्षण टोलीमा 44 पुरुष र 66 महिला छन्। आगामी एसियाली खेलकुदमा स्वर्ण सहित दोहोरो अङ्कमा पदक जित्ने लक्ष्यसहित यो प्रशिक्षण सुरु गरिएको हो। गत एसियाली खेलकुद लगत्तै आगामी एसियाली खेलकुदका लागि विशेष प्रशिक्षण सुरु गरिएको पहिलो पल्ट हो। यसपल्ट राखेपले 10 खेलका खेलाडीलाई तयारी गराए पनि नेपाल ओलम्पिक कमिटी एनओसीले भने 32वटा खेल आगामी एसियन गेम्समा दर्ता गराएको छ। गत बुधबार एनओसीले विज्ञप्ति जारी गर्दै नेपालबाट 32 खेलका 434 खेलाडी दर्ता गरिएको जनाएको थियो। उक्त एसियन गेम्सका लागि खेलाडीहरूको संख्या निर्धारण गर्ने अन्तिम मिति मंगलबार नै थियो। एनओसीले राखेप र युवा तथा खेलकुद मन्त्रालयसँगको सहकार्य र समन्वय बिना नै रहेको उक्त प्रक्रिया पूरा गरेको हो। विधान संशोधन र निर्वाचनका विषयलाई लिएर विवाद हुँदा अहिले नेपालमा समानान्तर रूपमा दुईवटा एनओसी छन्। यसै कारण जीवराम श्रेष्ठको नेतृत्वको एनओसीलाई सरकारले मान्यता दिएको छैन, जसका कारण एनओसीले संघको सिफारिसकै आधारमा खेल र खेलाडी दर्ता गराएको हो।